छोराको धेरै याद आउँछ है आमा?
आएर के गरौँ मैले आउन्न,
आउनुहुन्न है?
नआउने पछि मैले याद मात्रै गरेर भएन के अरे। पाँचजना केटाकेटी भइदियो अरे, पाँचजना केटाकेटी यहाँ त कहाँ कहाँ त एउटा पनि छैन।
ए, छोरो घर आओस् भनेर देउतालाई पुज्नुहुन्छ है?
घर मेरो छोरालाई घर ल्याइदिऊ, म त मर्ने बेला भयो भन्छु, अब त्यो पनि भएन।
अनि यत्रो वर्ष भइसक्यो, एकचोटि नि फोन गर्नुभएको छैन? भयो भने।
बाउको किरे त गरेन, अब मेरो किरे झन् के नगर्ला र त्यसले खोइ आऊ भनेर खुसी हुम्ला, नआयो अब मैले के गरौँ।
ए।
पहिला सुर आइज भनेछु गर।
दर्शक महानुभावहरू, यति बेला हामी अर्घाखाँची जिल्लाको भूमिका स्थान नगरपालिका वार्ड नम्बर 7 मा छौँ। यहाँ चाहिँ एकजना आमा हुनुहुन्छ। उहाँको चाहिँ 20-25 वर्ष अघि चाहिँ छोरा सानो सानो झगडा भएपछि चाहिँ एकाएक घरबाट निस्किसकेपछि चाहिँ अहिलेसम्म घर नआइसकेपछि चाहिँ हामी आमाकोमा आएका छौँ। आमा सन्चै हुनुहुन्छ?
हजुर परान छ अलिअलि,
ए, अहिले एक्लै बस्दै आउनुभएको छ है आमा?
म त एक्लै छु, खोज्दा कोही पनि छोराछोरीहरू सबै गए, कसलाई खोज्ने हो, गोसाइहरूले छोडेर गयो।
ए हो र? अनि कति वर्ष भयो नि हजुरको श्रीमान बितेको?
मैले भयो कि 15-16 वर्ष त।
अनि छोराछोरी कति भाना हुनुहुन्थ्यो नि आमा?
अब त्यही दुई बनाउनु र कहाँ आयो त्यो आएको छैन। 19मा लाइची त्यो त
ए 19मा।
19मा लाइची त्यो सर्पले टोक्दाखेरि
ए, मन त धेरै रोयो होला है आमा?
रोएर के गर्छु, मेलो भएछ हुन्न गरी।